मैले यस्तो एकजना पनि व्यक्ति भेटेको छु, त्यो मानिस चाहिँ त्यहाँ कुक हो कि के थियो, अलि राम्रै कमाइ कतारमा भइरहेको मान्छे। उसको एउटै मेरो बाउआमा बाउ बाजे सबै चाहिँ लाउरे थिए, म चाहिँ कुक काम गरिरहेको छु, म पनि लाउरे हुनु पर्यो भन्ने त्यस्तो चाहिँ एउटा लहरले रुसमा आएको पनि देखियो। धन्य चाहिँ ऊ चाहिँ फिर्ता चाहिँ गयो होइन। फिर्ता जाने बेलामा मलाई भेट्न आएछ, त्यो चाहिँ यस्तो लहरले आएको म भनेर भन्थ्यो होइन। त्यस कारणले नेपालीहरूको त्यो यो लाउरे बन्ने यो चाहिँ
ए डराउँदैनन् होइन नेपालीहरू, मारिन्छौँ भनेर पनि डराउँदैनन्।
कि मरिन्छ कि पैसा कमाइन्छ भन्ने खालको नि, त्यस्तो खालको पनि देखेँ मैले होइन।
ए
अब त्यो हाँस्ने विषय त होइन, बडो मलाई चाहिँ दुःख लाग्छ यो कुरामा।
हो हो
किन भन्दाखेरि अब म त कुनै पनि सेनामा नेपालीहरू जानुहुन्न भन्ने पक्षको मान्छे हो होइन।
हो हो विदेशी सेनामा
किन विदेशी सेनामा जानु हुँदैन? किन भन्दाखेरि हामी शान्तिप्रिय देश होइन, बुद्धको देश भनेर हामी भन्छौँ। त्यो फकल्यान्डको वारमा किन लड्ने? यहाँ नेपालीहरू अर्जेन्टिना अर्जेन्टिना भनेर त्यो के उसको चाहिँ फुटबलको कुरा गर्छ, अर्जेन्टिनाको मान्छेले नेपाललाई के भन्छ? त्यो फकल्यान्डमा त्यत्रो अर्जेन्टिनाहरूलाई मार्यो होइन, मारेर आखिर फकल्यान्ड चाहिँ त्यो मालविनास भन्ने टापु चाहिँ फकल्यान्ड भयो अहिले ब्रिटिस शासनमा होइन।
मर्सिनरी नै भन्ने भयो।
त त्यस्तो कुराहरू धेरै भए। चीन र भारतको युद्धमा भाग लिँदाखेरि कति अप्ठ्यारो पर्यो। चिनियाहरूले उताबाट चाहिँ ढ्वाङ फुकाएर फर्क लक्ष्मण लोहनीको गीत फर्क फर्क नेपाली भनेर बजाउँथे होइन चिनिया सेनाले।
चिनिया सेनाले।
त्यो अप्ठ्यारो उहाँले चिठी लेखेर पठायो, चिठी लेखेर केही लाएन। किन हाम्रो अब हाम्रो मान्छे कमिट भइसक्यो होइन, हामीले कसरी फर्काउने त्यो चीन भारत युद्ध भएको बेलामा।
त्यही त। यो रुसको सेनामा चाहिँ नेपालीहरू कति जति गएको रहेछन् खासमा?
यो चाहिँ सुरुवात हुन
अब धेरै जस्तो मैले अब अन्तर्राष्ट्रिय मिडिया हेर्दा त हजारौँको सङ्ख्या पनि देखिन्छ होइन।
त्यस्तो होला केही, तर त्यस्तो हजारभन्दा धेरै बढी चाहिँ होइन होइन। त्यस्तो यो अनुमान त विभिन्न हुन्छ, तर हामीलाई आधिकारिक यो हामीले नेपाल गभर्मेन्टले ठाउँ ठाउँमा सूचना चाहिँ त्यस्तो केही छ भने त्यो कन्सुलर सेक्सनमा सम्पर्क राख्नु होला भनेर सूचना दिएको थियो। समय समयमा विभिन्न किसिमको सूचना दिँदाखेरि त्यसरी हाम्रो मानिस हराइराखेको छ भनेर सम्पर्क राख्न आउने 334 जना मान्छे म आउने बेलासम्म थियो होइन, कन्सुलर सेक्सनमा रेकर्ड भएको। त्यस कारणले त्यो 334 जना छ आधिकारिक रूपमा हामीलाई थाहा भएको हराइराखेको भनेर। तिनीहरूको बारे सबै चाहिँ विवरण दिएर मैले त्यो चिठी चाहिँ एम्बेसीको तर्फबाट रुसी सरकारलाई पठाएको छु होइन। त्यो
त्यो 334 जना त हराएका भए होइन, तर
होइन 334 जना हाम्रो रुसी सेनाबाट छन्, तिनीहरूलाई चाहिँ निकालिदिनु पर्यो भनेर खबर मतलब चाहिँ फिर्ता ल्याउनु पर्यो।
भन्ने होइन, तर यथार्थ सङ्ख्या त त्योभन्दा डेफिनेटली बढी होला।
अब त्यो हामीले जानकारीमा आएको 334 जना भयो होइन। अब त्योभन्दा बढी छ भन्ने कुरा हामीले कसरी थाहा पायौँ भने त्यसमा लिस्टमा नभएको मान्छे पनि हाम्रै एम्बेसीमा आएर फिर्ता गएको छ। हामीले 200 जना जति मान्छेलाई हाम्रो एम्बेसीमा आएको, हाम्रो केही मान्छे घाइते भएकोलाई हाम्रो एम्बेसीकै आश्रयस्थलमा राखेर उपचार गरेर पठाएको छ, फेरि नेपाल फिर्ता पठाएको छ होइन। यसरी चाहिँ विभिन्न किसिमले एम्बेसी थ्रु जाने चाहिँ मान्छेहरू नै 200 जना थिए होइन। अब त्यसमध्ये चाहिँ त्यो 334 जना नभएका मान्छे पनि थिए होइन। त्यसबाट थाहा भयो कि त्यो 334 मात्र होइन भन्ने चाहिँ हामीलाई निश्चित थाहा भयो होइन। अब सङ्ख्याको बारे पनि हामीले चिठीमा चाहिँ लेखेका थियौँ, हाम्रो नोटमा चाहिँ लेखेका थियौँ कति छ भनेर। जवाफमा चाहिँ त्यो फरेन मिनिस्ट्रीले चाहिँ डिफेन्स मिनिस्ट्रीलाई पठाइदियो, डिफेन्स मिनिस्ट्रीले चाहिँ यो जवाफ दिन मानेन।
ए सङ्ख्या कति छ भनेर हामीले सोध्यौँ आधिकारिक रूपले होइन, तर रुसी सरकारले त्यसको जानकारी दिएको छैन।
सङ्ख्या कति सोध्यौँ, हामीले सोधेका थियौँ। डिफेन्स मिनिस्ट्रीले खास गरेर परराष्ट्र मन्त्रालयबाट त हामीलाई खबर हामी फरवार्ड गरिदिन्छौँ भनेर भन्यो, फरवार्ड गरिदियो। त्यहाँबाट जवाब चाहिँ त्यो चाहिँ
भनेपछि हामीलाई आधिकारिक हिसाबले नेपाली राज्यलाई थाहा छैन होइन कति छन् भन्ने।
कति सङ्ख्या छ भन्ने थाहा छैन। किन
यो नि सर, अब एउटा मैले नबुझेको कुरा जस्तो हाम्रो चाहिँ अब हुन त अहिले त विश्वका धेरैवटा देशमा का सेनामा नेपालीहरू भर्ना भएको देखिन्छ।
तर के चाहिँ थाहा छ भन्दाखेरि तपाईँलाई म भन्छु, त्यो खास गरेर हामीले अगस्त 1 तारिकमा एउटा सूचना निकाल्यौँ, नेपाल गभर्मेन्टले सूचना निकाल्यौँ। अबदेखि यो चाहिँ यसरी गएको थाहा भयो, युद्धग्रस्त क्षेत्रमा यसरी भाग नलिनु होला, यो चाहिँ खतरा हुन्छ, त्यसमा चाहिँ सेफ्टी गर्न उनीहरूले फिर्ता गर्न गाह्रो हुन्छ, हामीलाई रेस्क्यु गर्न गाह्रो हुन्छ, युद्धमा कसरी रेस्क्यु गर्ने होइन भनेर हामीले सूचना निकालेपछि अनफर्चुनेटली त्यो सूचना निकालेदेखि बढेको देखिन्छ मान्छे गएको है।
हजुर हो। ए
त्यो दलालहरूले त्यो चाहिँ यो रुसमा पनि जाने ठाउँ रहेछ भन्ने कुरा थाहा पाएको हो कि के हो, त्यसपछि ठ्याक्कै त्यो अगस्तदेखि चाहिँ अगस्त 1 मा हामीले सूचना निकाल्यौँ, त्यहाँदेखि अक्टोबरसम्म एकदम।
उल्टो काम गर्यो त्यसले सूचनाले त।
त्यसपछि हामीले यहाँ एकदमै कडासँग गरेपछि यहाँ केही दलालहरूले समात्ने कामहरू भयो, भइसकेपछि अक्टोबरपछि चाहिँ कम भयो होइन। अगस्तदेखि अक्टोबर त्यो जुन हाम्रो पहिलो सूचना थियो, त्यस्तो सूचना पछि पनि निकाल्यौँ हामीले, त्यो पहिलो सूचना निकालेदेखि चाहिँ बढ्न थालेको, एकदमै लगातार ठुल्ठुलो ग्रुपमा गएको हामीले थाहा पायौँ।